रामप्रसाद खनालजी र म चाहिँ वास्तवमा गाउनलाई आज तातेरै आएको हो, तैपनि यहाँ टेक्नोलोजी चाहिँ अलिकति मेसिन ट्र्याक मेसिन रहेछ, तैपनि मैले एउटा काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिपुलेख र सुस्ता हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिपुलेख र सुस्ता हाम्रै हो। छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, नेपालीको शान्त जमिन छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, नेपालीको शान्त जमिन छोड्दे भारत छोड्दे। Thank you. किनभने today we are just in front of the White House. We like to request to the White House authority to convey our this message to India why we are here. That's it. And आयो नेपाली, अब नेपाली जहाँ पनि झन्डा बोकेरै आउँछ। एउटा मैले अहिले भर्खर बनेको गीत यसैको निमित्त नेपालमा गएर बनाएको गीत हो, तर आज मैले अलिक तताएर सबैलाई नचाहेर सुनाउने प्रयास गरेको थिएँ, भएन। तैपनि एउटा शब्द मैले यहाँ गाउँछु, तपाईँहरू सबैले तातेरै नाच्नु होला। आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली, आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली, आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली। Thank you. अब मैले हो नि अब धेरै गाउँथेँ, अब यो यसमा जाने मिलेन, तैपनि हामी सबैको यो एकता आज यहाँ कुनै मैले एउटा अस्ति भर्खर तपाईँलाई नयाँ खबर सुनाउँछु। नेपालमा एउटा मिटिङमा थिएँ, ठुलो मिटिङमा, त्यहाँ कुनै जाति, कुनै पार्टी, कुनै राजनीति थिएन, त्यहाँ एउटै थियो नेपालीत्व। र सबै नेताहरूले चाहिँ नि त्यो विषयमा सबै नेताको चित्त दुखेको छ है। मैले एउटा यो मेसेज पनि दिनुपर्छ, यो पार्टीले गर्यो होला, यो पार्टीले गरेन होला, यो राष्ट्रलाई यसले बचाउन खोज्यो होला, यसले बचाउन खोजेन होला भन्ने सोध्न पनि पर्दैन। सबै पार्टीमा एउटै मत, एउटै विषयमा फेला पारेर धेरै वर्ष पछाडि यो विषयमा कि राष्ट्रियताको विषयमा। त्यसैले राष्ट्रियता सबै नेपाली नेतालाई पनि छ। हामी देशभन्दा बाहिर बसेका 80 लाख नेपालीहरूलाई पनि त्यत्तिकै राष्ट्रियता छ। त्यसैले हामी सबैको यस्तै मन सधैँ होस्। चाहिएको देशलाई चाहिएको बेलामा, देशलाई दुखेको बेलामा एकैचोटि हामी गएर 2 मिनटमा जान सकियोस्, इन्टरनेटको माध्यमबाट पनि सहयोग गर्न सकियोस्, पैसा पठाएर सहयोग गर्न सकियोस्, भोलि बाह्रै हाल्न पर्यो भने पनि सहयोग गर्न सकियोस् भन्ने एउटा आह्वान यहाँहरूलाई गर्दै म एउटा नेपाल सरकारको अवैतनिक एउटा महावाणिज्य दूतको हैसियतले पनि यहाँहरूलाई सबैलाई यहाँ आज उपस्थित भएर नेपालप्रति, राष्ट्रप्रति, आफ्नो हिमाल तराई पहाडप्रति जुन ऐक्यबद्धता देखाउनु भयो त्यसको लागि धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छु। यसका अभियन्ता हाम्रा, म त रोजर अधिकारी बिगिनिङबाट रोजर अधिकारीको चाहिँ यस विषयमा धेरै कुरा सुनेको थिएँ, उहाँले धेरै गर्नुभयो। हिजो चाहिँ नि बुद्धिनारायण श्रेष्ठको यस्तो कुरा सुनियो कि उहाँले चाहिँ नि एक एक वडा नेपालको एक एक सीमामा पनि खोला नाला टोला टोला टोलाको चाहिँ विषय बोल्न सक्ने व्यक्ति एउटा नेपालमा जन्मिएको र अहिलेसम्म जिउँदो इतिहास देखेँ मैले बुद्धिनारायण श्रेष्ठ। उहाँलाई सबैले उहाँसँग केही चाहियो भने उहाँलाई फोन गरेर सोध्नु होला, उहाँ यहीँ आज हुनुहुन्छ। उहाँ जस्तो मान्छेको बिचमा बसेर राष्ट्र राष्ट्रियताको विषयमा व्हाइट हाउस अगाडि दुई शब्द बोल्न तपाईँ हामीले पाउनु पनि भाग्य हो। त्यसैले चाहिँ नि रोजर अधिकारीज्यू, हाम्रा संयोजक कुलमणिजीलाई, कुलमणि आचार्यजीलाई लगायत सबै टोली संयोजक टोलीलाई धेरै धेरै बधाई एवं धन्यवाद टक्राउँदै आयो नेपाली भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।